तुरुन्त सम्बोधन गरिदियो, विद्यालय शिक्षा ऐन जारी गरिदियो भने त हामी यथावत परीक्षा लिइहाल्छौँ, संलग्न भइहाल्छौँ नि।
त्यसो भए कक्षा 12 को परीक्षा कहिले हुन्छ त्यसो?
त्यसको जवाब चाहिँ सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखलाई सोधिदिनु होला।
अनि यो त अलिकति जवाबदेहिता त शिक्षक महासङ्घको पनि हुने होला नि।
होइन, हामी एकदम जिम्मेवार छौँ। त्यही जिम्मेवार भएकोले विद्यालय शिक्षालाई नयाँ बाटो कोर्नका लागि नयाँ विद्यालय शिक्षा ऐन ल्याउने जिम्मा हाम्रो होइन, राज्यको। तर पनि हामी एउटा राज्यले गर्नुपर्ने कामका लागि आन्दोलनमा छौँ।
कक्षा 12 को परीक्षा विद्यालयले लाने पनि होइन, यो राष्ट्रिय परीक्षा बोर्डले लिने हो र यसलाई लगभग लगभग गोल्डन गेटको रूपमा पनि लिइन्छ र विद्यार्थीहरूको भविष्यसँगै जोडिएको विषय भएको हुनाले यसमा अलिकति तपाईँहरूले सोच्नुपर्ने विषय पनि बनेन।
होइन, हामीले धेरै सोचेरै निर्णय गरेका हौँ। रोकिएको भनेको सधैँका लागि होइन। यो अब तुरुन्तै केही दिनमै नेपाल सरकार हाम्रा माग मुद्दा सम्बोधन गरेर एउटा अग्रगामी शिक्षा ऐन जारी गराउन बाध्य हुन्छ। त्यो पछि सबै चिज नियमित चल्छन्।
अहिलेसम्म नेपाल शिक्षक महासङ्घको यो आन्दोलनलाई अभिभावक विद्यार्थीहरू सबैले सहयोग पनि गरेको देखिन्छ, तर यसरी परीक्षा रोक्दै जाँदाखेरि तपाईँहरूको आन्दोलनलाई समर्थन गर्लान् जस्तो लाग्छ?
होइन, हामीले विद्यालय शिक्षाको सुधारका लागि गरेका छौँ। त्यो सुधार भनेको विद्यार्थीका लागि हो, अभिभावकका लागि हो, देशका लागि हो। देशको ठुलो कुरा प्राप्तिका लागि 2-4 दिन अघि पछि परीक्षा हुने कुराले ज्यादा महत्त्व राख्दैन। त्यसैले हाम्रो यो आन्दोलनलाई समर्थन र सहयोग गरिदिनु हुन सबै विद्यार्थी, अभिभावक तथा सरोकार पक्षसँग म नेपाल शिक्षक महासङ्घको तर्फबाट विनम्र अनुरोध गर्दछु।
यसो गर्दाखेरि यदि परीक्षा चलायो भने चाहिँ तपाईँहरूले डिस्टर्ब त गर्नुहुन्न?
त्यो हाम्रा साथीहरू संलग्न हुनुहुन्न, प्रधान अध्यापक, शिक्षक, कर्मचारी संलग्न हुन्न, बाँकी कोबाट चलाउँछ हामीलाई थाहा छैन।
अहिले तपाईँहरू दिन प्रतिदिन लगभग लगभग वार्तामा, संवादमा पनि हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, तपाईँहरूले वार्ता मान्नुभएको छैन त्यसलाई। अनि यसो हुँदाखेरि पनि तपाईँहरूको मागहरू सम्बोधन हुने अवस्था देखिँदैन। यो आन्दोलन कहिलेसम्म चल्छ त्यसो हुँदाखेरि?
हामी वार्तामा छैनौँ। हिजो केही सञ्चार माध्यमले भुलवश वार्ता भइरहेको जारी भन्ने लेख्नु भएको रहेछ। त्यसमा मैले सामाजिक सञ्जाल मार्फत वार्ता भएको कुरा झुटो हो, वार्ता भएको छैन भनेको छु। अहिले वार्ता भएको छैन। अब मैले अघि भनिसकेँ, हामीसँग तिनवटा बाटा छन्। पहिलो बाटो आन्दोलन, दोस्रो बाटो पनि आन्दोलन, तेस्रो बाटो पनि आन्दोलन।
यो ऐन जारी चाहिँ कहिले हुन्छ? तपाईँहरूको नेताहरूसँग तपाईँहरूले भेट्ने
त्यो प्रश्न चाहिँ सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखलाई सोधिदिनु होला, राजनीतिक दलका सभापति र अध्यक्षलाई सोधिदिनु होला, संसदमा रहेका राजनैतिक पार्टीका संसदीय दलका प्रमुख सचेतकहरूलाई सोधिदिनु होला।
प्रधानमन्त्रीले तपाईँहरू अलि भावनात्मक रूपमा आउनुभयो र यो तपाईँहरूले आफू केन्द्रित मात्र मागहरू राख्यो भन्ने आरोप लगाउनु भएको छ नि।
होइन, हामीले त झन् सबै एजेन्डाहरू राखेका छौँ, सबै माग राखेका छौँ। हाम्रो पहिले पेश गरेको मागपत्रमा 1 नम्बर मागै 20% लगानी छ। त्यो विद्यार्थीको माग हो, अभिभावकको माग हो, त्यसलाई सम्बोधन गरेर देखाउनुहोस् न सम्माननीय प्रधानमन्त्रीले। त्यसकारण त्यो शिक्षक कर्मचारी आन्दोलनलाई बदनाम गराउन निर्माण गरिएको भाष्य मात्रै हो, त्यसमा कसैले विश्वास गर्दैन।
सर, यो शिक्षाको व्यापारीकरण।